लक्ष्मीस्ते पंकजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकलरिपुगणा यान्तु पातालमूले। देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पौत्र पौत्रै सकल सुखवृतैरहायनानां शतञ्च। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्ध सरसस्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकबिन, यहाँहरूका जिज्ञासाहरूलाई हामीले समेट्ने गरेका छौँ र ज्योतिषका बारेमा विविध चर्चा गर्ने गरेका छौँ र ज्योतिषका बारेमा के कस्ता योगहरू या ज्योतिष पञ्चाङ्ग लगायतका विषयहरूमा हामीले चर्चा गर्ने गरेका छौँ यस कार्यक्रममा र यही क्रमलाई हामी निरन्तरता दिनेछौँ। आज साताको प्रथम दिवस भएकाले साप्ताहिक राशिफलका साथ यहाँहरू समक्ष उपस्थित भएको छु र कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। र दर्शकबिन, पञ्चाङ्ग उठान गर्नु पूर्व यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने या यहाँहरूलाई सामान्य जानकारी के दिन चाहन्छु भने यो अवधिमा यदि यहाँहरूले आफ्नो जन्ममितिका आधारमा आफ्नो ग्रह गोचरको अवस्था जान्न चाहनुहुन्छ भने कान्तिपुर टेलिभिजनको स्क्रिनमा, जो यहाँहरूका टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरू छन्, उक्त नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ भने यहाँहरूले हामीलाई इमेलको माध्यमबाट पनि आफ्नो जन्ममिति प्रेषित गर्न सक्नुहुन्छ र इमेलका लागि हाम्रो या जन्ममिति प्रेषितका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा पठाउनु पर्ने हुन्छ प्रश्नका साथ। र जन्ममिति पठाउँदाखेरि यहाँहरूले साल, महिना, गते, बजे, मिनेट, जन्मस्थान पनि पठाउनुहोला र त्यसका साथमा केही विशेष आफ्ना प्रश्नहरू छन् भने ती प्रश्नहरू पनि प्रेषित गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल आश्विन महिनाको 20 गते रविवार, चन्द्रमाका आधारमा आश्विन शुक्ल पक्ष चतुर्थी तिथि रहेको छ भने नक्षत्रमा विशाखा नक्षत्र, योगमा प्रीति योग, करणमा वणिजकरण रहनेछ साँझ 5:38 सम्म। तत्पश्चातको समय भनेको भद्राकरणको रहनेछ। त्यस्तै गरेर चन्द्रमा तुला राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:59 21 सेकेन्डमा भएको छ भने सूर्यास्त साँझ 5:42 30 सेकेन्डमा हुनेछ। त्यस्तै गरेर 6 अक्टोबर 2024 आजको दिन। यो त रह्यो आजको पञ्चाङ्ग। दर्शकबिन, भद्रा भन्ने बित्तिकै हामीले पञ्चाङ्ग अन्तर्गत आउने भद्रालाई बुझ्ने गर्छौँ र भद्रा धेरै कुराहरूमा वर्जित हुन्छ। भद्रा शुभ कर्महरूमा वर्जित हुन्छ र सर्वप्रथम भद्रा भनेको के हो, भद्राको उत्पत्ति कसरी भयो र हामीले हेर्दाखेरि भद्रा छ कि छैन मात्र भन्छौँ, शुभ कर्मका लागि भद्रा छ कि छैन भन्छौँ, तर भद्रा भनेको के हो भन्ने यसको पृष्ठभूमिका बारेमा सामान्य यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु र यहाँहरूलाई केही यसबाट जानकारी पनि प्राप्त हुन्छ भन्ने विश्वास लिएको छु। भद्रा भनेको भद्राको उत्पत्ति सूर्यदेव र सूर्यदेवको पत्नी छायाबाट उत्पत्ति भएकी हुन् भन्ने पौराणिक प्रमाण छ र भद्रा शुभ कर्ममा वर्जित हुन्छ। शनिको बहिनीका रूपमा मानिन्छ भद्रालाई भने भद्राको उत्पत्तिका साथसाथै विभिन्न शुभ कर्महरूमा विघ्न बाधा पार्ने कार्य गरेकी थिइन् र जसले गर्दा ब्रह्माजीले पञ्चाङ्ग अन्तर्गत करणको अन्त्यमा स्थान दिनुभएको पौराणिक आख्यान छ। र भद्रालाई शुभ कर्ममा वर्जित गरिन्छ, जस्तो गृह प्रवेश भयो, गृह निर्माण भयो, व्यापार व्यवसायहरूको सुरुवात गर्ने समयहरू भए र यात्रा लगायतका विषयहरूमा वर्जित छ भद्रा। तर तन्त्र साधना या राजनैतिक या कानुनी परामर्शदेखि लिएर यी क्षेत्रहरूको सुरुवात गर्नलाई फलीभूत हुन्छ भनिन्छ भद्राको समयमा गर्नाले। भद्राको समयमा यी कर्महरूलाई चाहिँ शुभ मानिन्छ, जुन कर्म अन्तर्गत तन्त्र साधना भयो या तन्त्र मन्त्र साधना भए, त्यस्तै गरेर कानुनी र अदालती कारवाहीको क्षेत्रहरू भए, ती क्षेत्र ती पाटाहरूमा भद्रालाई शुभ मानिन्छ भने अन्य शुभ कर्ममा सर्वप्रथम त गृह प्रवेशमा शुभ मानिँदैन, त्यस्तै गरेर शिलान्यासमा शुभ मानिँदैन र यो भद्रा तिथिका आधारमा पनि पर्ने गर्छ र भद्रा दुई प्रकारले पर्छ, दिनको पूर्वार्ध र उत्तरार्धमा पर्ने गर्छ भद्रा तिथि या भद्राको वास हुने गर्छ, जसले गर्दा भद्राले यो दिनको भद्रा रातिमा पर्यो भने या रात्रिको भद्रा दिनमा पर्यो भने शुभ मानिन्छ। तर भद्राको वास पनि स्वर्ग, मर्त्य र पाताल लोकमा हुने गर्छ। स्वर्ग लोकमा भएको भद्रा र मर्त्य लोकमा भएको भद्रा र पाताल लोकमा भएको भद्रा, यी तीन भद्राको अवस्था हुन्छ भने मर्त्य लोकमा शुभ मानिँदैन भद्राको अवस्थालाई। भद्रालाई सदैव स्वर्गलोकको भद्रा या पाताल लोकको भद्रा र मर्त्यलोकको भद्रा, यी तीन अवस्थामा हुने गर्दछ भद्रा। भद्राको वास भनेको मर्त्यलोकमा त्यति शुभ मानिँदैन भने स्वर्गलोकको भद्रालाई केही शुभ मानिन्छ र जसले गर्दा स्वर्गलोकको भद्राले दिने फलहरू फरक छ भने मर्त्यलोकमा रहेको अवस्थामा दिने फल फरक छ भद्राको वास। र भद्राको अवस्थालाई यहाँहरू समक्ष म जोड्दै जानेछु र सर्वप्रथम यहाँहरू समक्ष साप्ताहिक राशिफल प्रस्तुत गर्न चाहन्छु र साप्ताहिक राशिफल प्रस्तुत गर्नु पूर्व हामीसँग रहेको छ यो साता 2081 साल आश्विन 20 गतेदेखि 26 गतेसम्मको राशिफल रहनेछ र जस अन्तर्गत पर्ने विशेष पर्व व्रतहरू यस प्रकार रहेका छन्। र आजको दिन कुष्माण्ड माताको आराधनाका साथ नवरात्र चलिरहेको छ, दुर्गा पक्ष चलिरहेको छ र विजयादशमी चलिरहेको छ। र सर्वप्रथम यही विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनाका साथ साप्ताहिक राशिफल अन्तर्गतको यो साता पर्ने व्रत पर्वहरूको बारेमा यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु र यहाँहरूलाई पनि केही सरल बनोस् कुन दिन के परिरहेको छ भन्ने बारेमा। र यस अवधिमा 20 देखि 26 गतेको अवधिमा पर्ने व्रत पर्वहरू 23 गते बुधबार बिल्वपत्र निमन्त्रण भनिन्छ, फुलपाती पनि भनिन्छ। यो दिन शुभ रहेको छ या परेको छ 23 गते बुधबारका दिन बिल्व निमन्त्रणा फुलपाती। 24 गते बिल्व निमन्त्रणा हुन्छ भने 24 गते फुलपाती रहेको छ र फुलपाती भित्राउने शुभ समय जस्तो बिल्वपत्र निमन्त्रणा गरिन्छ अघिल्लो दिन गएर बेलको वृक्षमा गएर विधिवत पूजा अर्चना गरेर भोलि हामी लिन आउँछौँ भन्ने एउटा निमन्त्रणा गरेर आइन्छ र बिहिबार उक्त बिल्वपत्रलाई विधिवत रूपमा पूजा घरमा भित्राइन्छ र शुभ समय रहेको छ प्रातः 7:11। नवपत्रिका प्रवेशका लागि पनि शुभ समय उक्त रहेको छ भने त्यसका साथै 24 गते परेको छ अष्टमी व्रत, गोरखकाली पूजा, कालारात्रि पूजा र प्रातः कालारात्रि पूजा 25 गते परेको छ शुक्रबार। महाअष्टमी व्रतका साथ गोरखकाली पूजा, कालारात्रि पूजा रहेको छ प्रातः 6:50 पछि महानवमी प्रारम्भ हुनेछ 25 गते नै है। 25 गतेकै समय अष्टमी र नवमी दुईटै तिथि रहेको हुनाले अष्टमीका साथसाथै 6:50 पछाडि महानवमी प्रारम्भ हुनेछ। त्यस्तै गरेर 26 गते शनिबार विजयादशमी देवी विसर्जनको शुभ समय 8:33 रहेको छ भने टीकाको शुभ समय 11:36 रहेको छ र टीका ग्रहण गर्ने व्यक्ति पूर्व फर्केर टीका लगाउनु पर्ने हुन्छ भने टीका लगाइदिने जो आशीर्वाद दिने व्यक्तिहरू हुनुहुन्छ पश्चिम फर्केर टीका ग्रहण गर्ने व्यक्तिहरूलाई आशीर्वाद दिने समय रहेको छ। र दर्शकबिन यो त रह्यो 26 गतेसम्म पर्ने विशेष पर्वहरू। 23, 24, 25 र 26 विशेष गरेर महत्त्वपूर्ण दिन रहेका छन्। र राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट साप्ताहिक राशिफलको उठान गर्न चाहन्छु। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहनेछ त भने मेष राशिका लागि यो साता समग्रमा शुभ रहेको छ। बोलीको प्रभाव बढ्नेछ भने आर्थिक अवस्था सबल रहनेछ। त्यस्तै गरेर मित्रको साथ र सहयोगले असजिला काम पनि बन्दै जानेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ भने शैक्षिक तथा प्राविधिक क्षेत्र सम्बन्धी व्यवसाय सफल बन्नेछ। साताको मध्यमा भने केही उत्तर चढावको अवस्था रहन सक्छ भने साताको अन्त्यतिर आम्दानी बढेर जानेछ। त्यस्तै गरेर पारिवारिक मेलमिलाप र शान्ति कायम हुनेछ भने प्रेम सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि यो साता शुभ रहेको छ र यो साताको सोमबार र शनिबार भने अनावश्यक चिन्ता बढ्न सक्ने भएकाले ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। लागौं वृष राशितर्फ। वृष राशिका लागि यो साता मध्यम रहनेछ। साताको सुरुवातमा बौद्धिक क्रियाकलापमा मन जानेछ भने सृजनात्मक क्षमताको कदर हुनेछ। त्यस्तै गरेर आर्थिक अवस्था सकारात्मक रहनेछ भने व्यवसायबाट पनि उचित लाभ मिल्ने समय रहनेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तु व्यापारको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। त्यस्तै रोजगारका क्षेत्रमा भने केही मनमुटावको अवस्था रहन सक्छ। सन्तानबाट सहयोग प्राप्त हुनेछ भने त्यसै गरी धन बचत हुनेछ। विद्यार्थीको अध्ययनमा उत्तम साता रहेको छ भने प्रेम तथा पारिवारिक जीवन सुखद रहने। शनिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेकाले विशेष सावधानी अपनाउनुहोला शनिबारका दिन। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुवातमा चन्द्रमाको गोचर चतुर्थ भावमा रहने हुनाले पारिवारिक समस्याबाट अनावश्यक झन्डट आइपर्नेछ। त्यस्तै गरेर मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ र साथीभाइसँगको रमाइलो पल व्यतीत हुनेछ भने त्यस्तै गरेर सहकर्मी तथा साथीभाइबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा उचित लाभ मिल्नेछ भने पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ भने एक आपसमा विश्वास बढेर जानेछ। आपसी समझदारी कायम रहनेछ भने अध्ययन अध्यापनमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिँदैन सकिने समय पनि रहेको छ यो साता मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि यो साता कस्तो रहनेछ त? आध्यात्मिक कार्यमा सहभागिताका अवसर जुट्नेछ भने सामाजिक उत्तरदायित्व बढ्नेछ। राजनीतिक व्यस्तताले मन अशान्त रहन सक्छ भने मित्रको प्रतिघातका कारण असहज परिस्थितिको सिर्जना हुने देखिन्छ। व्यवसायबाट आंशिक लाभ प्राप्त गर्नुहोला। विशिष्ट कार्यमा सफलता हात लाग्नेछ भने मान्यजनबाट महत्त्वपूर्ण कार्यमा हस्तक्षेपको सम्भावना रहनेछ। व्यावसायिक सहकार्य सम्बन्धी विवादको अन्त्य हुने समय पनि रहेको छ। साहित्यिक क्षेत्रमा सफलता प्राप्त हुनेछ भने कष्टकर यात्राका कारण शारीरिक थकानको महसुस हुनेछ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ पाँचौं राशि सिंहतर्फ। सिंह राशिका लागि धार्मिक कार्यमा रुचि बढ्नेछ। मानसिक नैराश्यता बढ्न सक्छ भने सामाजिक उत्तरदायित्वप्रति समस्या देखिन सक्छ। विवादित कार्यको सहभागिताले आलोचना बढ्नेछ। परिश्रम बढ्ने देखिन्छ भने सुरक्षा सम्बन्धी कार्ययोजनाहरू सफल बनेर जानेछन्। वाणिज्य व्यापारमा अपेक्षाकृत लाभको समय रहनेछ भने प्राज्ञिक क्षेत्रमा प्रतिष्ठा प्राप्तिको योग रहेको छ। राजनीतिक व्यस्तताका कारण आपसी असमझदारी बढ्न सक्छ। स्वास्थ्य प्रतिकूल रहने छ भने सृजनात्मक कार्यबाट लाभ प्राप्त हुने देखिएको छ। अनावश्यक प्रेम प्रस्तावले आपसी असमझदारी बढाउन सक्छ। आकस्मिक यात्राको योग देखिएको छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ छैठौँ राशि कन्यातर्फ। कन्या राशिका लागि प्रेमी प्रेमिका बीचको आपसी विश्वास बढ्ने समय रहेको छ। साझेदारी कार्यमा अल्झन आउन सक्छ भने राजनीतिक क्षेत्रमा असन्तुष्टि बढ्ने समय रहेको छ। न्यायिक अवरोधहरू सुल्झनेछन्। शारीरिक सुन्दरता बढेर जानेछ भने दाजुभाइ तथा पारिवारिक सहयोग प्राप्त हुने समय पनि रहेको छ। अनुसन्धानात्मक कार्यमा सफलता हात लाग्नेछ भने कलाकारिताको क्षेत्रमा संलग्नता बढ्नेछ। ज्ञान आर्जनका अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक यात्राको योग रहेको हुँदा मानसिक अस्थिरता बढ्न सक्छ। शारीरिक परिश्रम बढ्ने समय रहेको छ भने बोलीको प्रभाव बढ्नाले कूटनैतिक कार्य सफल हुने समय रहेको छ। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। साताको प्रारम्भमा व्यवसायबाट धनलाभ हुनेछ। सामाजिक मान सम्मान बढ्नेछ। अध्यापनरत विद्यार्थीहरू या शिक्षक वर्गका लागि या अध्ययनरत विद्यार्थी वर्गहरूमा प्रगतिको समय रहेको छ। अध्ययन क्षेत्रमा या अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। धार्मिक कार्यमा संलग्नताको अवसर जुट्नेछ। वैदेशिक यात्रामा सफलता हात लाग्ने समय रहेको छ भने स्वास्थ्यमा सुधार आउनेछ। व्यवसायमा सुधार आउनाले आर्थिक सङ्कट हरेर जानेछ भने आफन्त तथा मान्यजनको सहयोग प्राप्त हुनाले वैचारिक मतभिन्नताको अन्त्य हुने समय पनि रहेको छ। मनमा हर्ष र उत्साह बढ्नुका साथै आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। शारीरिक स्फूर्ति बढ्नाले राजनीतिक कार्य सफल हुनेछन्। पारिवारिक सद्भाव बढ्नुका साथै आध्यात्मिक ऊर्जाले सफलता दिलाउनेछ तुला राशिका लागि। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ।
सामाजिक तथा विशिष्ट व्यक्तित्वसँगको सम्बन्धले कार्य सफल हुनेछन्। वैदेशिक यात्राको योग रहेको छ। राज्यबाट सम्मान प्राप्तको योग पनि देखिएको छ भने पारिवारिक गृहस्थ जीवनमा प्रेम भाव बढेर जानेछ। मनमा उत्साह बढ्ने देखिन्छ। दैनिक कार्यहरूबाट सुखद प्रतिफल प्राप्त हुनेछ भने साताको मध्यदेखि अवस्थामा सामान्य सुधार आउनेछ। लेखन कलामा लेखन कार्यमा मन जानेछ। आपसी सद्भाव बढ्नाले नवीन सन्धि सम्झौता हुने देखिन्छ। मातापिताको सहयोगले अल्झिएका कार्य सुचारू हुनेछन्। त्यस्तै गरेर सामाजिक कार्यमा प्रगति हुनेछ भने आपसी प्रेमभावको विकास भएर जानेछ। मनमा उत्साह र हर्ष बढ्ने समय पनि रहनेछ वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। विश्वास पात्रबाट धोका हुने भएकाले गोपनीयतामा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर आध्यात्मिक कार्यमा खर्च बढ्ने समय रहेको छ। मानसिक चञ्चलता बढ्नेछ भने अवरुद्ध कार्यहरू सुचारू हुनेछन्। धार्मिक कार्यको लगनशीलताले आध्यात्मिक ऊर्जा प्राप्तिको महसुस हुनेछ। सन्तानबाट सहयोग मिल्नेछ। खोज तथा अनुसन्धानात्मक कार्य सफल रहनेछन्। साताको मध्यमा दुविधा जनित कार्यको थालनीले शङ्का बढेर जानेछ। व्यावसायिक परिवर्तनको सम्भावना बढेर जानेछ। आफन्तहरूसँगको सम्बन्धमा सुधार आउनेछ भने प्राविधिक कार्यमा प्रगतिको समय रहनेछ। दैनिक व्यापारमा भने यथोचित लाभको समय रहनेछ धनु राशिका लागि। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशिका लागि मान्यजनसँगको भेटघाटले आर्थिक योजनाहरू बन्नेछन्। साताको आरम्भमा सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग रहेको छ। साझेदारी कार्यमा परिवर्तनको सम्भावना बढेर जानेछ भने केही आंशिक विवाद पनि उत्पन्न हुन सक्छ, सचेत रहनुहोला। अध्यापनको सफलताले रोजगारका नवीन क्षेत्र प्राप्त हुनेछन्। साताको मध्यमा आर्थिक कारोबारले मन हर्षित रहनेछ भने साताको अन्त्यमा स्वास्थ्यमा समस्या आउने देखिन्छ। पारिवारिक भेटघाटको अवसर रहनेछ भने मानसिक तथा शारीरिक थकानको महसुस हुनेछ। राजनीतिक कार्यमा गतिरोध आउला। साताको अन्त्यमा भने प्रेम प्रसङ्गले अध्ययन अध्यापनमा अवरोध आउन सक्ने अवस्था पनि बनाउनेछ मकर राशिका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि स्वास्थ्यमा सामान्य समस्या देखा पर्न सक्छ। आय आर्जन सामान्य रहला। महत्त्वपूर्ण कार्यको थालनीको अवसर जुट्नेछ। आकस्मिक धन लाभको योग देखिएको छ। मान्यजनको सहयोगले शैक्षिक कार्य सफल हुनुका साथै विशेष परामर्श मान्यजनसँग हुँदै जानेछ भने प्राविधिक अध्ययन गर्नेहरूका लागि यो साता शुभ रहनेछ। मनोरञ्जनात्मक गतिविधि बढेर जानेछ। अचल सम्पत्तिको कारोबारमा विवाद बढ्न सक्छ। त्यस्तै गरेर घरायसी खर्चमा वृद्धि हुनेछ। पारिवारिक असमझदारी बढ्नेछ भने आकस्मिक चोटपटकको सम्भावना रहेकाले महामृत्युञ्जयको जप गर्ने गर्नुहोला। धार्मिक कार्यमा संलग्नता बढेर जानेछ भने अध्ययन अध्यापनमा रुचि रहनेछ, विशेष गरेर कुम्भ राशिका लागि। लागौँ अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि वैदेशिक यात्राको योजनाहरू बन्नेछन्। नवीन सिद्धान्तको प्रारम्भ हुनेछ। त्यस्तै गरेर आफन्त जनबाट सहयोग प्राप्त हुनेछ। विलासितामा या भौतिक सुख सुविधामा ध्यान जानेले कार्यमा केही महत्त्वपूर्ण कार्यमा अवरोध आउन सक्छ। धार्मिक यात्राको सम्भावना देखिन्छ। मित्रसँग भेट गर्ने अवसर जुट्नेछ भने आय आर्जन सुल्झँदै जानेछ। त्यस्तै गरेर साताको मध्यमा वाणिज्य व्यापारमा सुधार आउनुका साथै वैदेशिक व्यापारमा उन्नतिको समय पनि रहनेछ। शारीरिक चञ्चलता बढ्नाले केही विवादित कार्यमा संलग्नता भइएला। रोजगारीका अवसर प्राप्त हुनुका साथै प्रशासनिक कार्यमा अल्झन आउन सक्ने भएकाले केही सचेत रहनुपर्ने हुन्छ। त्यसका साथै न्यायिक सफलता मिल्नका लागि या न्यायिक क्षेत्रमा सफलता प्राप्तका लागि ओम गं गणपतये नमः स्वाहा भन्ने मन्त्रको जप गर्ने होला। र दर्शकबिन, यो त रह्यो साप्ताहिक राशिफल र 12 राशिका लागि कस्तो रहनेछ त यो साता भन्ने साप्ताहिक राशिफल यहाँ समक्ष प्रस्तुत गर्दै दर्शकबिन यहाँहरूलाई म पुनः जोड्न चाहन्छु भद्राको बारेमा र सूर्य र छायाको पुत्रीका रूपमा भद्राको उत्पत्ति भएको पौराणिक इतिहास रहेको छ। त्यस्तै गरेर भद्रा दिन र रात्रिको भद्रा हुने गर्दछ। र भद्रामा सामान्यतया यात्राहरू वर्जित हुन्छन्, शुभ कर्महरू गरिँदैन भद्रामा। र यहाँहरूलाई यस कार्यक्रमको सुरुवातमा भने झैँ कानुनी र तन्त्र मन्त्र र केमिकलको परीक्षण या यस्ता परीक्षणहरू गर्नु पर्यो या हात हतियारको निर्माण गर्नु पर्यो भने त्यो समय हात हतियारको परीक्षण गर्न पर्यो भने त्यो समयलाई ग्राह्य मानिन्छ, भद्रालाई लिन सकिन्छ। र यदि मेष चन्द्रमा मेष वृष मिथुन वृश्चिक राशिमा छ भने, यदि चन्द्रमा यदि राशिहरूमा छन् भने भद्राको वास स्वर्गमा हुने गर्छ, भद्राको वास स्वर्गमा हुन्छ। त्यस्तै गरेर कन्या तुला धनु मकर राशिमा यदि भद्राको वास छ भने पातालमा निवास हुन्छ भद्राको। त्यस्तै गरेर कर्कट सिंह कुम्भ र मीन राशिमा यदि भद्रा चन्द्रमा परेको छ र भने कर्कट सिंह कुम्भ मीनमा चन्द्रमा छ भने भद्राको वास भूलोकमा हुने गर्छ र यो भद्रामा शुभ कर्महरू वर्जित हुने गर्छन्। र त्यसैलाई भनिन्छ भद्रा उत्पत्तिका साथै विभिन्न शुभ कर्महरूमा विघ्न बाधा पुर्याउने गरेकाले ब्रह्माजीले पञ्चाङ्ग अन्तर्गत करणको अन्त्यमा वास दिनुभएको छ भद्राका लागि। जहाँ तिम्रो वास हुन्छ त्यो क्षेत्रमा विघ्न बाधा मात्र पुर्याउँछौ र पुर्याउने गर्नु भनेर आशीर्वाद पनि प्राप्त भएको हुनाले भद्राको वासमा धेरै शुभ कर्महरू वर्जित हुन्छन् भनेर पौराणिक विश्वास रहेको छ भने पौराणिक प्रमाण रहेको छ। र दर्शकबिन, अब लागौँ यहाँहरूले प्रेषित गर्नुभएको इमेलतर्फ। र इमेल लिने क्रममा मलाई इमेल प्राप्त भएको छ अनिलजीको। र अनिलजीले आफ्नो इमेल आफ्नो प्रश्न पठाउनु भएको छ। जन्ममिति 2060 साल आषाढ महिनाको 12 गते प्रातः 4:30 5 थर भनेर पठाउनु भएको छ र समग्रमा ग्रह गोचरको अवस्था के छ गुरु भनिदिनु होला भनेर पठाउनु भएको छ। र धन्यवाद अनिलजी। यहाँले दिनुभएको जन्ममितिको आधारमा राशि आउँछ मेष राशि, कृतिका नक्षत्रको प्रथम चरण अ अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध, बुधादित्य योगका साथ लग्नमा स्वगृही भएर बसेको छ, जसले गर्दा पञ्चमहापुरुष अन्तर्गतको भद्र नामक राजयोग निर्माण भएको छ बुध ग्रहले। त्यस्तै गरेर उच्चको चन्द्रमा रहेको छ धनभावमा, बोलीको प्रभाव बढेर जानेछ, जसले गर्दा कुल कुटुम्ब आफन्तबाट विशेष प्रकारको साथ सहयोग यहाँमा रहिरहनेछ सदैव। यो ग्रहको अवस्था राजयोग कारक ग्रह छ। त्यस्तै गरेर भाग्यस्थानमा मङ्गल ग्रह भने आय आम्दानीका क्षेत्रहरूमा नियन्त्रण गरिरहेको छ चन्द्रमाले। राजयोग कारक कुण्डली देखेको छ भने अब यहाँको दशामा जाउँ, दशा पश्चात समग्रमा बताइदिनु होला शुभ अशुभ समयहरूका साथसाथै वर्तमान समय कस्तो रहेको छ, अध्ययनको क्षेत्रमा उन्नति प्रगति हुन्छ कि हुँदैन, त्यसका साथै वैदेशिक यात्राको पनि प्रश्न राख्नु भएको छ। र अनिलजी प्रश्नका लागि पुनः धन्यवाद भन्दै यहाँको दशातर्फ लाग्न चाहन्छु। र यहाँलाई जन्मितिको आधारमा हाल चलिरहेको दशा छ मङ्गलको अन्तरमा शुक्रको दशा चलिरहेको छ भने प्रत्यन्तरमा यहाँको जन्मितिको आधारमा प्रत्यन्तरमा बृहस्पतिकै दशा चलिरहेको छ। विशेष प्रकारको शुभ समय रहेको छ अहिलेलाई। यहाँको आय आम्दानी, अध्ययनको क्षेत्र, यात्राको क्षेत्रमा एकदमै राम्रो समय छ भने योगिनी अन्तर्गत मङ्गलाकै दशा रहेको छ मूलमा भने अन्तरमा मङ्सिर महिनासम्मको समयलाई या मङ्सिरको 9 गतेसम्मको समयलाई भद्रिकाको दशा चलेको छ। राजयोग फलित हुने समय छ। यो राजयोगले के कुरामा फलित गराउँछ भन्नुहोला अनिलजी। यहाँको ग्रह गोचरको अवस्थालाई हेर्दाखेरि यहाँको अध्ययनको क्षेत्रमा विशेष सफलता हासिल हुने समय छ अहिलेलाई। आध्यात्मिक कार्यहरू फलीभूत हुने समय छन् अहिलेलाई। त्यस्तै गरेर यात्राको सम्भावना पनि छ अहिलेको समयमा। रोजगार प्राप्तिको सम्भावना पनि उत्तिकै बढेर गएको छ यो समयमा। त्यस्तै गरेर मङ्गलको दशा प्रारम्भ भएको छ। हो, केही मिश्रित फल भने लग्नले दिन्छ स्वास्थ्यको क्षेत्रमा, त्यो कस्तो होला भन्नुहुन्छ भने कहिलेकाहीँ चिसोको समस्या भइदिन्छ भने कहिलेकाहीँ बढी गर्मीले गर्दा स्वास्थ्यमा समस्या आइदिन्छ। यो दुईटै कुराहरूलाई एकदम ब्यालेन्स मिलाएर हिँड्नुपर्ने हुन्छ स्वास्थ्यको क्षेत्रमा। यहाँलाई कहिलेकाहीँ जोइन्टको पेन हुन सक्छ भने कहिलेकाहीँ दाँतको समस्या आइदिन सक्छ, कहिलेकाहीँ न्युरोको समस्या देखा पर्न सक्छ भने कहिलेकाहीँ गरेका निर्णयहरू गलत भइदिन सक्छन्। हो, यस्ता खालका दुविधायुक्त अवस्था बेला बेलामा बन्ने गर्ने भएकाले यहाँले नित्य रूपमा गायत्रीको जप गर्नुहोला र मङ्गलबारको दिन विशेष गणेशजीको आराधना गर्नुहोला। ओम गंगणपतये नमः भन्ने मन्त्रको जप गर्नुहोला या गणेशजीको आराधना गर्ने, दुबो अर्पण गर्ने। विशेष गरेर मङ्गलबारको दिन शुभ कर्महरू गर्नका लागि राम्रो समय रहनेछ भने यहाँलाई त्यो दिन गरेका कार्यहरू सफल बन्नेछन्। यात्रा गर्दाखेरि या लेनदेनको क्षेत्रमा केही सचेत रहनुपर्छ। शुक्रबारका दिन छालाको समस्या, स्किन एलर्जी जस्तो समस्याहरू हुन सक्छ बेला बखतमा। शुक्र ग्रह अलि अशुभ अवस्थामा रहेको छ। त्यस्तै गरेर अध्ययनको क्षेत्र सफल रह्यो र कर्म क्षेत्र पनि उत्तिकै सफल छ। माता पिताको आशीर्वाद रहिरहनेछ र यहाँको अन्य विषयमा खासै चिन्ता लिनुपर्ने अवस्था भने देखिएको छैन। अनावश्यक शत्रुबाट प्रताडित हुनुपर्ने अवस्था पनि बनाउँछ, त्यसले गर्दा पनि मङ्गलबारको व्रत बस्नुहोला। र यहाँलाई अहिले लगाउँदाखेरि रुद्राक्ष लगाउन सक्नुहुन्छ। तीन मुखे रुद्राक्ष लगाउनाले पनि केही आंशिक समस्याहरू शनिबाट प्राप्त हुने समस्याहरू कम भएर जाने देखिन्छ। र अध्ययनको लागि ठिकै छ। वैदेशिक यात्राको लागि पनि अहिलेको समय शुभ रहेको छ, प्रयास गर्नुहोला वैदेशिक यात्रामा। र वैदेशिक यात्रा गर्दै गर्दा यहाँले पूर्वी देशहरूको लागि सोच्नुहोला, पूर्वी देशहरू शुभ रहनेछन्। उच्च शिक्षा अध्ययनका लागि पनि वैदेशिक यात्रा सफल बन्नेछ। त्यस्तै गरेर कुल कुटुम्बको साथ सहयोगले वैदेशिक यात्रा सफल बनेर जानेछ। रोजगारका साथसाथै विशेष प्रकारका कार्यहरू र यहाँका मनोकांक्षाहरू पूर्ण हुने समय रहेको छ। र भन्दै धन्यवाद अनिलजी यहाँलाई प्रश्नका लागि। र दर्शकवृन्द, पुनः मैले यहाँहरूलाई इमेलतर्फ जोड्न चाहेँ र मलाई अर्को इमेल प्राप्त भएको छ ऋतिक अधिकारीज्यूको। उहाँ भन्नुहुन्छ, गुरु नमस्कार, 2063 साल 12 महिना 6 गते रातिको साँझको 7:27 मोरङ जिल्ला जन्मस्थान भनेर पठाउनु भएको छ। यहाँको 2063 साल 12 6 6 गते 12 महिना 2063 साल भन्नुभएको छ र समग्रमा ग्रह गोचरको अवस्था बताइदिनु होला भनेर प्रश्न राख्नु भएको छ। र त्यसका साथै अन्य प्रश्नहरू पनि मलाई प्राप्त भएका छन्। अनिसजीको प्रश्न प्राप्त भएको छ, हेमराजजीको लगायत सुमनजीको विभिन्न स्थानबाट आफ्नो जन्ममितिहरू प्रेषित गर्नुभएको छ र क्रमिक रूपमा यहाँहरूका प्रश्नहरू म समेट्दै जानेछु समयले भ्याएसम्म। र अनिलजीको नामबाटै प्राप्त भएको दोस्रो इमेल लिन चाहे 6/12/63 सालको 6 गते 12 महिना 2063 साल र समय भन्नुभएको छ साँझ 7 बजे, 7 बजे र समय राख्नु भएको छ 7:27, साँझ 7:27, जन्मस्थान मोरङ भन्नुभएको छ। र यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको राशि आउँछ, मीन राशि। मीन राशि आउँछ भने रेवती नक्षत्र तृतीय चरण चा अक्षरबाट नाम, लग्न कन्या, लग्नेश बुध, बुध ग्रह छैठौँ भावमा गएर बसेको छ। अनावश्यक व्यापार व्यवसाय र यो आर्थिक अवस्थामा केही समस्याहरू या कानुनी समस्याहरू आइपर्न सक्छन् है भविष्यमा गएर। अहिलेको समय यहाँले राख्नुभएका समग्र प्रश्नहरू समेट्नु पूर्व यहाँको दशामा जाउँ। दशाले के भनिरहेको छ त अहिलेलाई भने यहाँको हाल चलिरहेको ग्रह गोचरको अवस्था छ शुक्रको अन्तरमा सूर्यको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई चलिरहेको दशा छ शनिको। केही कार्यहरू विलम्ब भइरहेका छन्, ढिला सुस्ती भएका छन्, योजनाहरू अगाडि बढ्न सकेका छैन। शैक्षिक योजनाहरू भए, यात्राका योजनाहरू भए, वैदेशिक क्षेत्रको योजनाहरू भए अलि अगाडि बढ्न सकेको छैन, केही स्थगित भएको समय छ। कार्तिक महिनाको 16 गते पछाडि बल्ल यहाँको ती योजनाहरू अगाडि बढेर जानेछन्। केही स्वास्थ्यमा आंशिक समस्याहरू देखा पर्न सक्छ भने चिसोको एलर्जी हुन सक्छ भनिन्छ, यो चिसोको समस्याहरू देखा पर्न सक्छ र शनिको स्वस्ति शान्ति आवश्यक छ भने योगिनी अन्तर्गत यहाँलाई चलिरहेको दशा सङ्कटाको दशा छ, जसले गर्दा यात्रा गर्दाखेरि अलि विशेष सचेत रहनुहोला है। सवारी साधनको प्रयोगमा पनि सावधान रहनुहोला। महामृत्युञ्जयको पाठ पारायण गर्ने आउँछ जानिन्छ भने या नत्र श्रवण गर्नाले पनि यो शनिबाट प्राप्त हुने नकारात्मक प्रभाव कम भएर जाने अवस्था बनाएको छ या बनेको छ या देखिएको छ यहाँ ग्रह गोचरको अवस्था कुण्डलीमा। त्यस्तै गरेर शनि छैठौँ पनि हो, शत्रु वृद्धि भएर जानेछन्। अनावश्यक यहाँको उन्नति प्रगतिको अवस्था देखियो भने शत्रुबाट बाधा व्यवधान सिर्जना भएर जानेछ। त्यसले गर्दा पनि शनिको स्वस्ति शान्तिका साथसाथै यहाँले छमुखी रुद्राक्ष धारण गर्नुहोला सोमबारको दिन। र अमावस्याको केही आंशिक दोष देखिएको हुनाले औँसीसँग सम्बन्धित स्वस्ति शान्ति पनि गराउनुहोला। र मङ्गलबार विशेष गरेर गणेशजीको आराधना उपासना गर्नाले केही कार्यहरू सफल बन्दै जानेछन्। र यहाँको अहिलेको वर्तमान समयमा शिक्षामा पनि केही आंशिक समस्याहरू बन्न सक्छ स्वास्थ्यले गर्दा र ब्याङ्किङ कारोबार गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि अहिले अलिकति सचेत सावधान रहनुपर्ने हुन्छ। शनि र सङ्कटाको स्वस्ति शान्ति आवश्यक छ र त्यसका साथै रुद्राक्ष धारण गरिदिनु होला। यहाँलाई अहिले जुन मुख्य रुद्राक्ष बताएको छु, यो रुद्राक्ष धारण गर्नाले शनिबाट प्राप्त हुने नकारात्मक प्रभाव कम भएर जानेछ र समग्रमा आफन्त दाजुभाइ दिदीबहिनीको साथ सहयोगले गर्दा जीवनमा ठूलो उन्नति र प्रगति गर्न सकिनेछ भने उच्चको मङ्गलले पञ्चम भावलाई नियन्त्रण गरिरहेको छ, विद्याको भावलाई नियन्त्रण गरिरहेको छ मङ्गल ग्रहले। उच्चको मङ्गल पञ्चम भावमा त्रिकोणमा हुनु भनेको यो विद्याको एकदम विशेष कारक ग्रह पनि मानिन्छ। पञ्चम भाव र कारक स्थानका साथै कारक ग्रह मानियो मङ्गल। मङ्गल एकदमै सकारात्मक रहेको हुनाले उच्च शिक्षालाई यहाँको एकदमै राम्रो अवस्था छ। उच्च शिक्षाले गर्दा नै यहाँको ठुलो उन्नति प्रगति हुने अवस्था छ भने सामाजिक क्षेत्रहरू पनि सफल बन्दै जानेछन्। धेरै विश्वास गरेर आर्थिक कारोबार गर्दाखेरि सचेत रहनुहोला। यति भन्दै यहाँलाई धन्यवाद भन्न चाहे। र दर्शकवृन्द, ज्योतिषले त्यो समयसँगको सन्तुलन मिलाउने गर्छ। जुन जन्म समय हो, जुन जन्म समयको आधारमा ग्रहको अवस्था, ग्रहको पोजिसन जुन छ, त्यो पोजिसनको अवस्था के छ त, र त्यही समयदेखि तपाईँ हाम्रो यात्रा प्रारम्भ हुन्छ। जीवनको यात्रा जन्म समयका साथ प्रारम्भ हुने भएकाले त्यो यात्रालाई कसरी व्यवस्थित पार्ने भन्ने दिशा निर्देशन ज्योतिषशास्त्रले गर्ने भएकाले ज्योतिषशास्त्रको महत्त्व धेरै रहेको छ र तपाईँ हामीले पनि आफ्नो भूत भविष्य वर्तमान जान्न सबैलाई इच्छा हुन्छ। र ग्रहले के भन्छन् भने ती दिशाहरूमा ती कर्महरूको केही साङ्केतिक निर्देशन हुन्छ, जसलाई ग्रह गोचरको अवस्था, मित्रादिको अवस्थाले जान्न सकिन्छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासोधा नमस्तुते। जटाजूट समायुक्ते लोला जिह्वान्तकारिणी द्रुत बुद्धि करे देवी त्राहि मां शरणागतां। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र हामीलाई विभिन्न माध्यमबाट हेरिरहनु भएको छ भने यहाँहरूको जन्ममितिहरू हामी लिइरहेका छौँ, जो इमेलको माध्यमबाट प्राप्त भएको जन्ममिति छ। र यस जन्ममितिलाई हामीले इमेलको माध्यमबाट प्राप्त भएको जन्ममितिलाई लिने क्रममा अनिशजीको जन्ममिति प्राप्त भएको छ 2055 साल पुस महिनाको 7 गते भन्नुभएको छ, प्रातः 5 बजे झापा भनेर पठाउनु भएको छ। अनिशजीको जन्ममितिलाई हेरौँ के देखिएको छ त, उहाँको राशि के बताउँछ र ग्रह गोचरले के बताइरहेको छ भन्ने विषयमा। र यहाँले दिनुभएको जन्ममितिको आधारमा राशि आउँछ मकर राशि, श्रवण नक्षत्रको प्रथम चरण, खी अक्षरबाट जन्म नाम आउँछ भने लग्न वृश्चिक, लग्नेश मङ्गल एकादश भावमा गएर बसेको छ। एकादश भाव भनेको आय आम्दानी र सेभिङको क्षेत्र पनि हो। एकादश भावमा गएर बसेको छ, यसलाई शुभ अवस्था मानिन्छ भने एउटा लग्नको अधिपति, त्यसको साथै अष्टमको छैठौँको पनि अधिपति हो यो ग्रह। र लग्नमा बुध, त्यस्तै गरेर तृतीय भावमा चन्द्रमा रहेको छ भने सुखस्थानमा गुरुचाण्डाल योग परेको छ। समग्रमा ग्रह गोचरको अवस्थालाई हेर्ने हो भने कुण्डली उत्तमै रहेको देखिएको छ र समग्रमा यहाँको ग्रह गोचरले के कस्तो बताइरहेका छन् या के कस्तो छ, स्वास्थ्य, शिक्षा, अध्ययन, रोजगार, वैदेशिक रोजगार या वैदेशिक यात्राका बारेमा पनि यहाँले प्रश्न राख्नु भएको हुनाले समग्रमा ती प्रश्नहरूलाई क्रमिक रूपमा समेट्दै जानेछु। सर्वप्रथम दशामा जाउँ। दशामा जाँदा के देखिएको छ भने राहुको मूल दशा रहेको छ। राहुको अन्तरमा बुधको दशा चलिरहेको छ। 82 सालको श्रावण 17 गतेसम्म यो दशा रहनेछ भने त्यस्तै गरेर प्रत्यन्तरमा यहाँको राहुकै दशा रहनेछ कार्तिक महिनाको 17 गतेसम्म। यो समय त्यति उपयुक्त मानिँदैन। राहुको दशा त्यसमाथि पनि गुरुचाण्डाल योगका साथ रहेको हुनाले यो दशामा यो समय त्यति राम्रो मानिँदैन। यात्राका लागि, स्वास्थ्यका लागि, शिक्षाका लागि यो दशा त्यति राम्रो मानिँदैन। त्यसका साथै माताको स्वास्थ्यमा पनि यसले हानि गर्ने हुन्छ। नसा नाडीका साथसाथै विशेष गरेर स्टोनको सम्भावना बढी देखाउँछ यो दशाले। मातृभावमा रहेको छ गुरुचाण्डाल योग। यस्तो अवस्था देखिन्छ कुण्डलीमा भने यो समय राहुको अशुभ प्रभाव बढेको हुनाले अनावश्यक वाद विवाद हुन सक्छ। आर्थिक कारोबारमा केही वाद विवाद हुन सक्छ, मनमुटाव हुन सक्छ, आफ्ना प्रियजनबाट टाढिनुपर्ने अवस्था बन्न सक्छ। राहुको दशा यो गुरु चाण्डालका साथमा रहेको हुनाले यो दशाले त्यति शुभकारक फल नदिने भएकाले शुभतालाई पनि यसले हानि गर्छ। जस्तो बृहस्पतिको शुभतालाई पनि यसले हानि गर्ने भएकाले यो समयमा अब यसको उपायभन्दा विकल्प देखिएको छैन। जस्तो रत्नको धारण या मन्त्र जप या राहुको स्वस्ति शान्ति भैरवको दर्शन नै हो यसको आध्यात्मिक उपचार भनेको। र त्यसका साथै अनावश्यक यात्रा हुन सक्छ, खर्चिलो यात्रा हुन सक्छ, जसले गर्दा यात्राबाट उचित प्रतिफल प्राप्त हुँदैन। केही यात्राले गर्दा यात्रामा जाँदा पनि केही सावधान अपनाउनु पर्ने हुन्छ, नत्र आर्थिक हानि नोक्सानीका साथै स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू बन्न सक्छन् यो समयमा। र राहुको स्वस्ति शान्तिका साथसाथै यहाँले एउटा गोमेद धारण पनि गरिदिनु पर्ने हुन्छ। गोमेद धारण गर्नाले राहुबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जानेछ। ब्याङ्किङ कारोबार गर्दा विशेष सावधान रहनुहोला। निचको शनि ग्रहले शत्रु बढ्नुका साथै आर्थिक कारोबारमा विशेष झमेला आइपर्न सक्छ, कानुनी जटिलताहरू आइपर्न सक्छन्। आर्थिक कारोबारले गर्दाखेरि कानुनी समस्याहरू आइपर्न सक्छन्, राज्यबाट केही समस्याहरू आइपर्न सक्छन्। त्यसले गर्दा अहिलेको समयमा आर्थिक कारोबार गर्नुभएछ भने पनि रोकिनुहोस् कार्तिक महिनासम्म। यदि कुनै विशेष योजनाहरू बनाउनु भएको छ भने त्यसलाई कार्तिक महिनासम्म स्थगित राख्नुहोला र विशेष प्रकारले गर्दै नगरी नहुने अवस्था भएको छ भने राहुको स्वस्ति शान्ति, भैरवको आराधना, बटुक भैरवको स्तोत्र पाठ या बटुक भैरवको पूजन गरेर प्रारम्भ गर्नुहोला। बुधबारकै दिन पारेर गर्दा पनि हुन्छ। त्यसका साथै या मङ्गलबार अझ शुभ रहनेछ यहाँका लागि कुनै पनि कार्यहरू प्रारम्भ गर्नका लागि। र शिक्षाको क्षेत्रमा प्रश्न राख्नु भएको छ, शिक्षाको क्षेत्र राम्रो देखिएको छ र प्राविधिक शिक्षाहरू यहाँका लागि शुभ रहनेछन् भने वैदेशिक यात्रामा पूर्वी देशहरू शुभ रहनेछन्। वैदेशिक रोजगारका साथै अध्ययनका लागि पनि पूर्वी देशहरू शुभ रहेर जानेछन्। विशेष गरेर दिदीबहिनीको साथ सहयोगले यहाँको उन्नति, यहाँको अवस्थामा परिवर्तन पनि सम्भावना देखिएको छ। कस्तो हुन्छ भने आफन्त आफ्नै सहोदर दिदीबहिनीबाट प्राप्त गर्नुभएको साथ सहयोगले यहाँको योजनाहरू सफल बन्नेछन्। रोजगारका क्षेत्रमा होस्, अध्ययनका क्षेत्रमा होस्, वैदेशिक क्षेत्रमा होस्, कुनै यी क्षेत्रहरूमा आफ्नो दिदीबहिनीको सहयोग लिनुहोला। यति गर्नाले यहाँको अवस्थामा सुधार भएर जाने देखिन्छ भने मङ्गल ग्रह शुभ रहेको हुनाले भूमिसँग सम्बन्धित क्षेत्रबाट लाभ प्राप्त हुनेछ, जग्गा जमिनसँग सम्बन्धित क्षेत्रबाट आर्थिक लाभ हुनेछ भने पछि गएर यहीसँग सम्बन्धित व्यापार व्यवसायबाट पनि आर्थिक लाभ हुनेछ। विवाह पश्चातको समय भाग्योदय भएर जानेछ भने कृषि क्षेत्रमा विवाह पश्चातको समय शुभ रहनेछ। कृषिमा पनि आर्थिक लगानी गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रका साथसाथै सेयर बजारमा पनि आर्थिक लगानी गर्नुभयो भने केही लाभ प्राप्त हुन्छ, प्रतिफल प्राप्त हुने देखिन्छ। ग्रह गोचरको अवस्थामा माताको स्वास्थ्यमा विशेष सचेत र सावधान रहनुपर्ने अवस्था छ र मङ्सिर कार्तिक महिनासम्म यहाँले विशेष कर्महरूलाई स्थगित गरेकै राम्रो हुनेछ, किनभने नभए यो समयमा यदि यहाँले यी कार्यहरू गर्नुभयो भने राहुको स्वस्ति शान्ति नगरी नगर्नुहोला, नत्र अनावश्यक खर्च हुन्छ। गरेका कार्यहरूबाट पनि यहाँको प्रतिफल राम्रो आउँदैन। कार्तिकको 17 गतेसम्म त्यति राम्रो समय छैन। र धन्यवाद यहाँलाई जन्ममितिका लागि अनिशजी। र यहाँको ग्रह गोचर अहिलेलाई त्यति राम्रो नरहेको हुनाले यहाँलाई पुनः भन्न चाहे राहुको स्वस्ति शान्ति आवश्यक छ। राहुको स्वस्ति शान्ति गर्न आवश्यक देखिएको छ भने भैरवको दर्शन आराधना र त्यसको साथमा गोमेद नामक रत्न लाउनु भयो भने पनि राहुबाट प्राप्त हुने नकारात्मक असरहरू, नकारात्मक प्रभावहरू स्वतः कम भएर जानेछन्। र धन्यवाद भन्दै पुनः म इमेलतर्फ लाग्न चाहे। हेमराजजीको इमेल प्राप्त भएको छ र उहाँको जन्ममिति भन्नुहुन्छ 2059 साल आश्विन महिनाको 15 गते, आश्विन महिनाको 15 गते भनेर पठाउनु भएको छ। र समग्रमा ग्रह गोचरको बारेमा नि प्रश्न छ, भूत भविष्य र वर्तमानको बारेमा नि प्रश्न छ र अहिलेलाई मैले गर्न लागेका कार्यहरू के कति सफल हुनेछन्, यो समयमा यात्रा गर्दा सफल होला कि नहोला भनेर यात्रासँग सम्बन्धित प्रश्न पनि राख्नु भएको छ। 15/6/59। र यहाँको सर्वप्रथम जन्ममितिमा जाउँ। 15 गते 6 महिना 2059 साल भन्नुभयो र त्यसको साथै समय लेख्नु भएको छ, समय बताउनु भएको छ यहाँले साँझ 6:45 पाँच थर भनेर। र दर्शकबिन, पाँच थरमा पर्ने जुन अक्षांश र देशान्तर छ त्यसले हाम्रो काठमाडौँको समयसँग विशेष फरक पार्छ है। यदि तपाईँहरू पनि कुण्डली हेर्दै गर्नुभएको छ, आफ्नो पनि यदि कुण्डलीको व्याख्या विश्लेषण गर्नुहुन्छ, ग्रह गोचरको अवस्था बारेमा पनि केही जानकारी हासिल गर्नुहुन्छ भने यदि पाँच थरमा जन्म भएको छ भने त्यहीँको समयलाई लिनुहोला। कहीँ कतै अवस्थामा के पनि हुनसक्छ भने जस्तो पाँच थरको स्ट्यान्डर्ड समय नलिएको पनि हुनसक्छ, अक्षान्तर र देशान्तरलाई लिनुपर्ने हुन्छ, किनभने त्यहाँको समयसँग अन्य समयहरू मेल खाँदैन, ग्रह गोचरकै अवस्था फरक पर्न जान्छ। तसर्थ पाँच थरलाई र ताप्लेजुङलाई विशेष हामीले त्यहाँको समयलाई नै लिनुपर्ने हुन्छ, त्यहाँको अक्षांश र देशान्तरलाई नै लिनुपर्ने हुन्छ। र हेमराजजीले पठाउनु भएको छ 2059 साल आश्विन महिनाको 15 गते साँझ 6:45 पाँच थर भनेर पठाउनु भएको छ। पाँच थर। र हेमराजजी यहाँले पठाउनु भएको जन्ममितिका आधारमा राशि आएको छ कर्कट राशि, तिष्य नक्षत्रको द्वितीय चरण, हे अक्षरबाट नाम, यहाँको जन्म नामै हे हेमराज देखिएको छ। र त्यसको साथै लग्न मेष, लग्नेश मङ्गल पञ्चम भावमा विद्या बुद्धि र शक्तिको भावलाई नियन्त्रण गरेर बसिरहेको छ मित्रको घरमा। शिक्षा, प्राविधिक शिक्षालाई पनि जोड दिनुहोला। त्यसको साथै यस्तो महत्त्वपूर्ण राजयोग परेको छ नि यहाँको केन्द्र स्थानमा 1 4 7 10 मध्ये चतुर्थ भावमा यति महत्त्वपूर्ण राजयोग परेको छ, उच्चको बृहस्पतिका साथ गजकेसरी नामक महत्त्वपूर्ण या ज्योतिषको सफलतायुक्त राजयोग हो यो योग, गजकेसरी नामक राजयोग परेको छ। त्यस्तै गरेर अर्को राजयोग परेको छ, मालव्य नामक राजयोग परेको छ सप्तम भावमा। पञ्चम त्रिकोणमा मङ्गलको नियन्त्रण रहेको छ भने तृतीय भावमा शनिको अवस्था देखिएको छ, जसले गर्दा शनि ग्रहले आफन्तबाट टाढा त बनाउँछ, तर शत्रुबाट नि जति शत्रु वृद्धि भएर जान्छन् त्यति उन्नति हुँदै जान्छ, आर्थिक उन्नति हुन्छ, मान पदवी प्रतिष्ठा झन् झन् बढ्दै जान्छ। यस्तो अवस्था दुर्लभ रूपमा प्राप्त गर्न सकिन्छ ग्रह गोचरको अवस्थामा दर्शकबिन, किनभने शत्रु भावमा गएर उच्चको ग्रह राजयोगका साथ बस्दियो भने जस्तो यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ भने हामीले उदाहरणका लागि लियौँ भने राजनीतिक क्षेत्र सफल कारक रहन्छ क्या, सफलताको क्षेत्र रहन्छ, किनभने राजनीतिमा जति आलोचना भयो त्यति उचाइ बढ्दै जान्छ भन्ने एउटा मान्यता छ, जसले गर्दा ती क्षेत्रहरूमा राम्रो छ, एउटा कुशल नेतृत्व दिने क्षमता यहाँमा देखिएको छ, किनभने राजयोग तिनवटा परेका छन्, उस्तै महत्त्वपूर्ण राजयोग छ। तर यदि सफलताको योग हुँदाहुँदै पनि जब तर लागेपछि यी राजयोगबाट प्राप्त हुने केही प्रतिफल प्राप्तिमा भने असहज परिस्थितिको सामना गर्नुपर्छ। जस्तो यहाँको सफलता हात लाग्नै लाग्दा स्वास्थ्यले साथ दिँदैन, धनले साथ दिँदैन, अनावश्यक खर्च भइदिन्छ। सानो प्रयासले पनि सफल हुने कार्य या सानो आर्थिक लगानीबाट पनि सफल हुने कार्य त्यही सानो आर्थिक लगानी या अर्थको अभावमा, थोरै अर्थको अभावमा पनि ती कार्यहरू स्थगित हुन जान्छन्, रोकिन जान्छन् र ती कार्यबाट ती कार्य, ती कर्महरू फलित हुँदैनन्। हो, यो अवस्था किन बन्यो त भने यहाँको यति राजयोग, तीनटा महत्त्वपूर्ण राजयोग कुण्डलीमा त छन् यहाँको, तर अर्को के अवस्था छ भने हेमराजजी, सर्पयोग परेको छ कुण्डलीमा। शरीरलाई हृष्टपुष्ट हुन दिँदैन, स्वस्थ पनि हुन दिँदैन, अनावश्यक धनराशि खर्च भइरहेको छ, कहिलेकाहीँ अचानक चोटपटक लाग्न सक्छ, त्यसमा धनराशि खर्च हुन्छ। हो, यस्तो अवस्थाले गर्दाखेरि यहाँलाई यी राजयोगबाट प्राप्त हुने सफलताहरू हात लाग्न अलिक कठिन हुने गर्छ। अब यसको उपायमा जानुपर्ने हुन्छ, त्यो उपाय त यहाँलाई म बताउने नै छु। दशामा जाउँ। यहाँलाई हाल चलिरहेको दशा राहुकै दशा छ बुधको अन्तरमा, र प्रत्यन्तरमा पनि यहाँलाई दशा शुक्रको छ र शुक्रको र बुधको दशा भए तापनि प्रभाव राहुको विशेष पर्ने हुन्छ, किनभने जहाँ अशुभकारक र अशुभकारक ग्रह चलेको छ त्यहाँ या शुभकारकको मध्यमा अशुभकारक दशा चल्यो या ग्रह सक्रिय भयो भने त्यो ग्रहले शुभतालाई पनि केही खण्डित गरिदिन्छ, रोकिदिन्छ। त्यसले गर्दा राहुको प्रभाव अलि बढी बढ्छ। बुझ्नका लागि, उदाहरणका लागि यसरी पनि बुझ्न सक्छौँ हामी, जो सात्विक व्यक्तिहरूका बीचमा एकजना तामसी व्यक्ति रह्यो भने उसको प्रभाव बढी हुन जान्छ, किनभने आफ्नो वाक शक्ति या आफ्नो क्रूरता शक्ति या आवेगको शक्ति या आक्रोशको शक्तिले ती शुभहरूलाई, ती सात्विक व्यक्तिहरूलाई आफ्नो वशमा पारिसकेको हुन्छ। त्यस्तै गरेर उग्र स्वभाव भएको ग्रहले अन्य शुभ ग्रहको फललाई पनि वर्जित गर्छ, खण्डित गर्छ। त्यसले गर्दा राहुको सक्रियता बढेर जान्छ। अब के गर्ने त यसमा भने यहाँको धनभाव र अष्टम भावमा रहेको राहु र केतुको अवस्थाले अन्य ग्रहबाट प्राप्त हुने सकारात्मक र सफलताका फलहरू या सकारात्मक फलहरूलाई यसले नियन्त्रण गर्छ। यसले विघ्न बाधा पुर्याउने भएकाले नाग दोष शान्ति गर्नुपर्ने हुन्छ। नागको विधिवत शान्ति गर्नाले र नागको विधिवत शान्ति गर्नाले यो दोष हटेर जान्छ। र एउटा के छ भने सर्पयोग परेको छ र कतिलाई त के पनि भन्नुहुन्छ भनेर उहाँहरूले सोध्ने पनि गर्नुभएको छ। म हेमराजजीको कुण्डली हेर्दै गर्दा यो प्रसङ्गको याद आएर यहाँहरू समक्ष राख्न चाहेँ। कस्तो भने कति व्यक्तिहरूलाई गुरुहरूले नै बताइदिनुहुन्छ अरे, ओहो तपाईँको कुण्डलीमा त काल सर्पयोग छ, यसले गर्दा तपाईँको परिवारको उन्नति प्रगतिमा बाधा व्यवधान आइरहेको छ। त्यति मात्र नभएर सर्पयोग परेको छ भने यदि सन्तान प्राप्तिको इच्छा राख्नु भएको छ भने सन्तान प्राप्तिमा विलम्ब हुन्छ। त्यस लगायतका यावत समस्याहरू दर्शाइदिने गर्नुहुन्छ। गुरु के यो सत्य हो भनेर पनि सोध्ने गर्नुहुन्छ। तर हामीले बताउने भनेको शास्त्रीय आधारमा हो। शास्त्रले के प्रमाण राखेको छ त, यसबाट कस्तो प्रभावहरू पर्न जान्छ भनेर शास्त्रमा र शास्त्रमा खोज तथा अनुसन्धान गरेर राख्नुभएको प्रमाणहरू के छन् त त्यसको आधारमा बताउने हो। हाम्रा विद्वान अग्रज ऋषि महर्षिहरूले यसको बारेमा के भन्नुभयो त, सर्पयोग, नागपास योगका बारेमा के बताउनु भयो त? अहिलेको समयमा त काल सर्पयोग भनिन्छ र सामूहिक रूपमा काल सर्प दोष शान्तिको पनि एउटा हामीले सुन्ने गर्छौँ र सामूहिक रूपमा त कसरी गर्नुहुन्छ उहाँहरूलाई थाहा होला, तर यो सर्पयोगले पार्ने प्रभाव हो पितृसँग सम्बन्धित पितृको आशीर्वादमा कठिनाइ हुन्छ, पितृभक्ति कम गराउँछ यसले यो सर्पयोगले। त्यति मात्र नभएर कुन भावमा परेको छ सर्पयोग, त्यो भाव अन्तर्गतको फललाई हानि गर्छ। र यदि कुण्डलीमा राजयोग परेको छ भने ती राजयोगहरूबाट प्राप्त हुने सफलता, ती राजयोग देखिँदै गर्दा त्यो राजयोगबाट प्राप्त हुने एउटा प्राकृतिक ऊर्जाहरूमा विघ्न बाधा ल्याउने गर्छ यो योगले। तसर्थ विशेष गरेर अझ नागपञ्चमी यसका लागि उत्तम दिन मानिन्छ, सर्पशान्तिका लागि, सर्पदोष शान्तिका लागि, नागपास दोष शान्तिका लागि भन्नुहोस् या अहिलेको चलन चल्तीको भाषामा भन्ने कालसर्प दोष शान्तिका लागि उक्त दिन राम्रो शुभ मानिन्छ भने त्यसका साथै अर्को पञ्चमी पनि हामीले लिन सक्छौँ यो दोष शान्तिका लागि। र नागको आराधना उपासना गर्ने, नागको विधिवत स्थापना गर्ने, दुध अर्पण गर्नाले पनि र यो यति गर्नाले पनि यहाँको यो दोष निवारण भएर जान्छ र सकारात्मक ऊर्जाहरू वृद्धि हुँदै जान्छन्। र समग्रमा ग्रहगोचरको अवस्था राम्रो भए तापनि अहिले दशा मिश्रित फलकारक दशा छ। राहुको दशा रहेकोले यहाँले रुद्राक्षका साथमा गोमेद धारण गर्नुभयो भने पनि हुन्छ। छमुखी रुद्राक्षका साथमा गोमेद बनाउनुहोस् र प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्नुहोला। कुनै पनि शुभ कर्म गर्नका लागि सोमबार, बिहिबार, शुक्रबार, मङ्गलबार र त्यसका साथै शुभ रङमा सेतो, पहेँलो, रातो र खैरो रङ शुभ। शुभ दिशामा पश्चिम र उत्तर दिशा शुभ रहनेछ यहाँका लागि। समग्रमा राजयोग कारक ग्रह छ, तसर्थ यहाँको जीवन उज्जवल र सफल रहोस् र रहनेछ भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिने लागेको हुनाले दर्शकबिन कार्यक्रम अवधिभरि कार्यक्रम हेरी साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद भन्दै यहाँहरूले पनि आफ्नो इमेल पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा आफ्नो जन्ममितिका साथ प्रेषित गर्नुहोला भन्दै कार्यक्रम अवधिभर मलाई कार्यक्रम भविष्य दर्पणको प्राविधिक क्षेत्रमा साथ दिनुहुने प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, विशेष गरेर पुनः विजयादशमीको हार्दिक हार्दिक शुभकामना भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।